योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित दुईवटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब अर्को इम्पोर्टेन्ट क्वेसन्सको बारेमा हामी यस भिडियोमा जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब क्वेसन्स नम्बर 3 मा हेरौँ के भन्दैछ त भन्दाखेरिमा यहाँनिर explain Nepal's membership to SAFTA and BIMSTEC, its opportunity and threat भनेर भनेको छ। यो एकदमै महत्त्वपूर्ण क्वेसन्स हो है, इक्जामिनेसन्समा आउन सक्छ। साप्टा र बिमस्टेकका अवसरहरू र यसका थ्रेट्सहरू अथवा यसलाई के भन्छ थ्रेट्सलाई बेफाइदाहरू अथवा चुनौतीहरू के भनौँ होइन, ती कुराहरू चाहिँ तपाईँहरूले एक्सप्लेनेसन गर्नुहोस् भनेर भनेको छ। अब सुरुमा अब हामीले थोरै साप्टाको बारेमा र थोरै बिमस्टेकको बारेमा अलिकति बुझ्न जरुरी छ। यसलाई सरसर्ती एकचोटि हेर्नुहोस् त इङ्ग्लिसमा, म पछाडि भनिदिउँला। अनि साप्टा भने साप्टाको के के एग्रिमेन्ट छ, कुन कुन देशहरू यसमा संलग्न छन्, के के छन् भन्ने कुरा त्यो छ। अनि बिमस्टेकमा पनि त्यस्तै कुराहरू छ है, कुन कुन देशहरू संलग्न छन्, कहिले स्थापना भयो, के के कुन कुन राष्ट्रहरू चाहिँ यसमा आबद्ध छन् भन्ने खालका कुराहरू तपाईँले यहाँनिर एकचोटि सर पढ्नुहोस्, म नेपालीमा भनिदिउँला है त। ल, यहाँसम्म हेर्नुभयो नि। ल ल, अब एकचोटि पहिला सुरुमा साप्टाको कुरा सुन्नुहोस् है। साप्टा सन् 2004 मा स्थापना गरिएको एक व्यापार सम्झौता हो जुन सार्कका सदस्य राष्ट्रहरू जस्तो नेपाल, भारत, सार्कका भनेपछि आठवटा चाहिँ नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान 1 2 3 4 5 6 7 8वटा बिच गरिएको हो भने त्यसलाई हामी साप्टाको सम्झौता कुन कुन देशसँग भएको छ हामीले बुझ्यौँ होइन। यसको मुख्य उद्देश्य भनेको दक्षिण एसियाली देशहरूबीच व्यापारिक सहकार्यलाई प्रवर्धन गर्नु हो। यसले भन्सार महसुल र व्यापारमा लाग्ने अन्य अवरोधहरू घटाएर सदस्य राष्ट्रहरूबीच स्वतन्त्र रूपमा सामान तथा सेवाहरू आदान प्रदान गर्नको लागि सहयोग गर्छ भनेर हामीले साप्टाको बारेमा थोरै जानकारी लियौँ। त्यस्तै गरेर हामीले बिमस्टेकको बारेमा जानकारी लिनु आवश्यक छ। ल, बिमस्टेक सन् 1997मा स्थापना गरी स्थापित एक क्षेत्रीय सङ्गठन हो जसमा यसमा पनि नेपाल, भारत, बङ्गलादेश यिनीहरू छँदैछन्, भुटान, श्रीलङ्का होइन, र बाँकी म्यानमार र थाइल्यान्ड जस्ता दक्षिण र दक्षिण पूर्वी एसियाली देशहरू सामेल छन् बिमस्टेकमा। बिमस्टेकले केवल व्यापारमा मात्र होइन, यातायात, ऊर्जा, पर्यटन होइन, कृषि प्रविधि लगायत धेरै क्षेत्रमा सहकार्यलाई बढावा दिन्छ। यसको उद्देश्य बङ्गालका खाडी वरपर है, यो बर जस्तो देखिया होला, वरपरका देशहरूबीच आर्थिक विकास, प्राविधिक सहयोग र आपसी सम्बन्ध सुदृढ बनाउनु हो भनेर हामीले थोरै साप्टा र बिमस्टेकको बारेमा थोरै जानकारी लियौँ। अब हामीलाई क्वेसन्सले सोधेको त चाहिँ अपर्च्युनिटिज र थ्रेटहरू के के हुन् भनेर सोधे, अवसरहरू र चाहिँ बेफाइदाहरू अथवा के भन्नुहुन्छ त्यसलाई त्योहरू है। ल, अवसरहरू पहिला सुरुमा हेरौँ है। अवसरहरूलाई चाहिँ अपर्च्युनिटी अथवा बेनिफिट्स अथवा फाइदा भनेर भन्न सकियो। पहिलो सुरुमा रहेछ ब्रोडन बिजनेस स्कोप है। ब्रोडेन के भन्छ यसलाई, ब्रोडेन बिजनेस स्कोप चाहिँ यसको एउटा फाइदा रहेको छ, व्यापारको दायरा फराकिलो बनाउनु भनेर भनेको छ। SAFTA and BIMSTEC offer significant opportunity to broaden business scope by facilitating regional trade, investment and cooperation. SAFTA allows business to access a large South Asian market through reduced tariffs and fewer trade barriers भनेर भनेको छ। यो कुरालाई एकचोटि सर तपाईँहरूले पढ्नुहोस् है, म यसलाई नेपालीमा भनिदिउँला। सबै कुराहरू पढ्न लाग्ने हो भने दुइटै मिडियममा अलिकति भिडियो लामो हुन्छ, त्यो पढेर के काम छ र होइन, अलिअलि बुझ्यो बस। बोर्डन पढेर के काम छ भन्नुको मतलब मैले भने है, फेरि तपाईँहरूले भने होइन, त्यो कुरा अलिकति बुझ्नु होला। मैले दुइटै मिडियममा पढेर के काम छ र होइन, एउटामा बुझाए भइहाल्यो अथवा पढे भइहाल्यो होइन। ल, बोर्डन बिजनेस स्कोप भनेर भनेको छ व्यापारको दायरा फराकिलो बनाउनु को यसको डिफिनेसन्स के हो त भन्दाखेरिमा साप्टा र बिमस्टेकले व्यापारको दायरा विस्तार गर्न महत्त्वपूर्ण अवसरहरू प्रदान गर्छ। साप्टाले व्यापारिक अवरोध र कर कटौती मार्फत दक्षिण एसियाली बजारमा पहुँच पुर्याउँछ, जसले निर्यात र क्षेत्रीय साझेदारीलाई प्रोत्साहन दिन्छ होइन। यसैगरी बिमस्टेकले व्यापार, यातायात, पर्यटन र ऊर्जा जस्ता विभिन्न क्षेत्रहरूमा सहयोग।
बढाउँछ। भन्नुको मतलब दायरा फराकिलो बनाउँछ के केमा भन्ने कुरालाई चाहिँ एक्सप्लेनेसन्स गर्ने हो कि है। जसले व्यवसायलाई दक्षिण पूर्वी एसियाली बजार र पूर्वाधार परियोजनामा पहुँच दिन्छ। यी दुवै फ्रेमवर्कले व्यवसायलाई क्षेत्रीय रूपमा विस्तार, लागत घटाउने र नयाँ बजारहरू प्रवेश गर्न मद्दत गर्छ भन्ने कुरा चाहिँ हामीले यो अपर्च्युनिटीको रूपमा एउटा पोइन्ट्स लिन सक्छौँ है। अगाडि मैले हाइलाइट गर्दिनँ क्या हो, ल केही छैन, पोइन्ट्स हाइलाइट गर्न आवश्यक छ अलिअलि, त्यो तपाईँहरूले ट्याक्क दिमागमा लाग्न सक्छ यो हाइलाइट गऱ्यो भने है। ल अर्को रहेको छ एट्र्याक्ट इन्भेस्टमेन्ट भनेर भनेको छ। लगानीलाई आकर्षित गर्नु पनि एउटा अपर्च्युनिटी रहेको छ यो बिमस्टेकको होइन। ल साप्टा र बिमस्टेकको एउटा अपर्च्युनिटी रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। यसलाई सर एकचोटि हेर्नुहोस् त इङ्ग्लिस मिडियममा, यहाँसम्म हेर्नुभयो? ल ठिक छ। ल यसलाई नेपालीमा हेरौँ। साप्टा र बिमस्टेकको आधारमा लगानी आकर्षित गर्नु भनेको व्यापार प्रतिबन्ध घटाउँदै र क्षेत्रीय सहकार्यको फाइदा उठाउनु हो। साप्टाले दक्षिण एसियामा व्यापार शुल्क घटाएर र बजार पहुँच सुलभ बनाएर लगानीको अवसर सिर्जना गर्छ भने बिमस्टेकले पूर्वाधार, ऊर्जा र सीमापार व्यापारमा ध्यान दिँदै विभिन्न क्षेत्रहरूमा अवसरहरू प्रदान गर्छ। यी दुवै ढाँचाले लगानीकर्ताहरूलाई बढ्दो अर्थतन्त्रमा लगानी गर्न र क्षेत्रीय बजारमा व्यवसाय विस्तार गर्न मद्दत गर्छ भनेर चाहिँ हामीले यो पोइन्ट्सलाई यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ है। अट्र्याक्ट इन्भेस्टमेन्ट भन्ने जुन पोइन्ट थियो त्यसको एक्सप्लेनेसन्स यो भयो है। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, प्रमोट फेयर कम्पिटिसन्स पनि एउटा अवसर हो, एउटा फाइदा हो होइन। निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन गर्नु भनेर भनेको छ। अब यो पनि साप्टा र बिमस्टेक अन्तर्गतको एउटा प्रवर्धन गर्ने कुरा हो है। साप्टा र बिमस्टेकले चाहिँ अवसरहरू प्रदान गर्छ, निष्पक्ष रूपमा प्रतिस्पर्धाको प्रवर्धन गर्छ भनेर हामीले भन्न सक्यौँ। त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा एउटा प्याराग्राफमा लेखिएको छ, त्यो कुरा एकचोटि सर हेर्नुहोस् त। ल हेर्नुभयो नि, त्यही कुरालाई अब यहाँनिर हामीले नेपालीमा हेर्छौँ है। के कुरा भनेको छ त भन्दाखेरिमा साप्टा र बिमस्टेक अन्तर्गत निष्पक्ष प्रतिस्पर्धा प्रवर्धनले व्यवसायहरूलाई समान शर्तमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्छ। साप्टाले दक्षिण एसियाली राष्ट्रहरूबीच व्यापार अवरोध र कर घटाउँछ, जसले अन्यायपूर्ण अभ्यासलाई रोक्छ। बिमस्टेकले व्यापार र लगानी नीतिहरूलाई पारदर्शिता प्रवर्धन गर्छ, जसले सदस्य राष्ट्रहरूमा निष्पक्ष बजार पहुँच सुनिश्चित गर्छ। यी दुवै ढाँचा स्वस्थ प्रतिस्पर्धा, नवप्रवर्तन र क्षेत्रीय आर्थिक वृद्धिलाई चाहिँ समर्थन गर्छन् भनेर चाहिँ हामीले यसको प्रमोट फेयर कम्पिटिसन्सलाई यसरी हामीले एक्सप्लेनेसन्स गर्न सक्छौँ है त। के के गर्छ साप्टाले, के के गर्छ बिमस्टेकले, के के फाइदा दिएको छ भन्ने कुरा हामीले गर्नुपर्ने हुन्छ है। एक्सप्लेनेसन्समा त्यही कुरा गर्नुपर्ने हुन्छ। ल अब अर्को हेरौँ, इम्प्रुभ प्रोडक्टिभिटी, उत्पादकता सुधार पनि गर्नु पनि यसको फाइदाको कुरा छ है। अब यसले के गर्छ भन्ने कुरा छ, टेक्नोलोजीहरू नयाँ नयाँ कुराहरूको कुरा ल्याउने भयो अनि त्यसले उत्पादकता सुधार गर्ने भयो भनेर हामीले भन्नु पर्यो होइन। अब यसलाई हेर्नुहोस् त इङ्ग्लिसमा सर हेर्नुहोस् एकचोटि, हेर्नुभयो नि। ल अब यसलाई हेर्नुहोस् नेपालीमा नि। साप्टाले व्यापार अवरोध घटाएर सानो सामग्री र ठुला बजारमा पहुँच पुर्याएर उत्पादन लागत घटाउँछ र नवाचारलाई प्रोत्साहन गर्छ भने इनोभेसन्सलाई प्रोत्साहन गर्छ, जसले चाहिँ उत्पादकता बढाउन सहयोग गर्छ होइन। त्यस्तै गरेर बिमस्टेकले क्षेत्रीय सहकार्यको माध्यमबाट प्रविधि पूर्वाधार परियोजना र दिगो अभ्यासहरू साझा गरेर मुख्य उद्योगहरूमा उत्पादन वृद्धि गर्न मद्दत गर्छ भन्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। त्यस्तै गरेर तपाईँको अर्को पोइन्ट्स रहेको छ जेनेरेट इम्प्लोइमेन्ट भनेर भनेको छ, रोजगारी सिर्जना गर्नु भनेर भन्दैछ है। अब यो भने के हो त कुराहरू बुझौँ। ल के के कुरा छ यहाँसम्म बुझ्ने पहिला इङ्ग्लिसमा। साप्टा र बिमस्टेकले चाहिँ रोजगारी सिर्जना जेनेरेट गर्नको लागि पनि प्रवर्धन गर्छ भन्ने कुरा छ। अब यसले चाहिँ उत्पादन, पर्यटन जस्ता कृषि सेवा सबै कुराहरूलाई चाहिँ सबै सम्झौताहरूमा समन्वय गरेर चाहिँ राम्रो रोजगारी सिर्जना गर्छ भन्ने कुरा हामीले गर्नुपर्ने हो। त्यसलाई एकचोटि पढ्नुहोस् त, यहाँसम्म पढ्नुहोस्, त्यसपछि नेपालीमा नि हामीले अलिअलि हेरौँला। ल साप्टा र बिमस्टेकले सदस्य राष्ट्रहरूबीच व्यापार, लगानी र सहकार्यलाई प्रवर्धन गरेर रोजगारी सिर्जना गर्न मद्दत गर्छन्। यी सम्झौताहरूले उत्पादन, पर्यटन, कृषि सेवा होइन क्षेत्रलाई प्रोत्साहन दिई व्यापारिक अवसरहरू बढाउँछन्।
व्यापारिक गतिविधि बढेसँगै उद्योगहरू विस्तार हुन्छन् र नयाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, जसले आम्दानी र जीवनस्तर सुधार गर्न सहयोग पुर्याउँछ भनेर भनेको छ। मैले यहाँनिर चाहिँ अब यो 10 मार्क्समा आयो भने 5-5वटा पोइन्ट लेखे भइहाल्यो, 15 मार्क्समा आयो भने यिनी थप यिनी एक्स्ट्रा पोइन्ट्सहरू छन्, यिनीहरूलाई पनि तपाईँहरूले एक्सप्लेनेसन्स गर्नु होला है त। 10-15 मार्क्समा आयो भने, 10 मार्क्समा आयो भने 5-5वटा लेख्दै भइहाल्छ। ल, प्रमोट वेलफेयर पिपल्स, जनताको कल्याण गर्छन् यिनीहरूले होइन। इन्हान्स इफिसियन्सी, दक्षता बढाउनु भनेको छ। प्रमोट कोलाबोरेसन, सहयोग प्रवर्धन गर्नको लागि पनि बिमस्टेक र साप्टाले सहयोग गर्छन् भनेर तपाईँहरूले यसो न यसको एक्सप्लेनेसन्स गर्ने, आफैले एक दुईवटा कुराहरू आफैले पनि गर्न सकिने कुराहरू हुन्छन् होइन। ल, अर्को छ थ्रेट अथवा लिमिटेसन्स, खतरा, ए थ्रेट भनेको चाहिँ खतरा रहेछ है। ल, सीमाहरू अथवा बेफाइदाहरू भन्न मिल्छ कि यसलाई, थ्रेट एन्ड लिमिटेसन्स भनेर भनेको छ। अब यसका पोइन्ट्सहरू पनि छन्, यसलाई सरसर्ती हेर्दै जाऊँ। अब फाइदाहरू मात्रै छैनन् नि त, सीमाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। इफेक्ट डोमेस्टिक इन्डस्ट्री, यसले चाहिँ घरेलु उद्योगलाई चाहिँ प्रभावित पार्दो रहेछ होइन। अब घरेलु उद्योगलाई कसरी प्रभावित पार्छ त भन्ने कुरा हुन्छ होइन, यहाँ हेरौँ है। ल, अब साप्टा र बिमस्टेकले के हुने भयो त भन्दाखेरिमा चाहिँ सस्ता सस्ता खालका वस्तुहरू आइदिए भने त देशमा होइन, सस्ता सस्ता क्वालिटीयुक्त वस्तुहरू आयो भने त अब देशमै उत्पादन भएका वस्तु तथा सेवाहरूले के गर्ने भयो त मोल्य पाउने भएन नि त, मूल्य। त्यस कारणले गर्दाखेरिमा हाम्रो घरेलु चाहिँ उद्योगलाई यसले प्रभावित गर्छ भन्ने कुरा हाम्रो एउटा बेफाइदा भयो। अब फाइदाहरू चाहिँ लेख्न सकिन्छ होइन, बेफाइदाहरूलाई चाहिँ याद गर्दा राम्रो है। हुन त सजिलै छ सबै कुराहरू, त्यही कुरा गर्ने हो यहाँनिर। त्यसलाई अब इङ्ग्लिसमा हेरिहाल्नु भयो, नेपालीमा नि हेरिहाल्नुहोस्। साप्टा र बिमस्टेक अन्तर्गत सस्ता गुणस्तरीय विदेशी सामान बजारमा सजिलै आउन सक्ने भएकाले यसले घरेलु उद्योगहरूलाई कडा प्रतिस्पर्धामा पार्छ। साना र मध्यम उद्योगहरूले प्रतिस्पर्धा गर्न नसक्दा घाटा हुने, बन्द हुने अवस्थाहरू, रोजगारीमा कमी आउन सक्छ होइन। यसकारण यो भनेर, यसकारण यो चुनौतीको रूपमा मानिन्छ, यसकारण यो चाहिँ बेफाइदाको रूपमा मानिन्छ भनेर भन्नु पर्यो है। यो पोइन्ट्सलाई यसरी एक्सप्लेनेसन्स गर्ने। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ मिनिमाइज डोमेस्टिक इन्भेस्टमेन्ट भनेर भनेको छ। स्वदेशी लगानीलाई न्यूनीकरण चाहिँ गर्ने कुरा चाहिँ यसको बेफाइदा भयो है। अब यसले चाहिँ ल एकचोटि पढ्नुहोस् यो। अब यो स्वदेशी लगानीलाई न्यूनीकरण गर्नु भनेर भनेको छ। अब यसमा चाहिँ के कुरा लेख्नु पर्यो त भन्दाखेरिमा अब यहाँनिर अब हाम्रै स्तरमा होइन, अब हाम्रै देशमा चाहिँ सञ्चालन भएका जुन व्यवसायहरू छन् ती व्यवसायहरूको चाहिँ स्तरमा यसले चाहिँ इम्प्याक्ट पार्ने भयो। अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ स्थानीय व्यवसाय, स्थानीय स्तरमा उत्पादित व्यवसायहरूको चाहिँ अलिकति कम हुने भयो अथवा प्रतिस्पर्धा बढ्ने भयो, जसले गर्दाखेरिमा हाम्रो व्यवसायलाई कमजोर गराउने भयो अथवा हाम्रो इन्भेस्टमेन्ट कम हुने छ। त्यस कारणले हामीले विदेशी वस्तु तथा सेवाहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। यसले चाहिँ स्वदेशी लगानीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ न्यूनीकरण गर्छ। यसको यस्तो व्यवस्था बेफाइदा छ भनेर हामीले भन्नु पर्यो। त्यही कुरालाई यहाँनिर गरेको छ है, त्यही कुरालाई तपाईँहरूले लेख्ने है। ल, आन्तरिक लगानी घटाउने भनेको स्थानीय व्यवसाय वा नागरिकद्वारा आफ्नै देशको लगानी कमी हो। साप्टा र बिमस्टेकका सन्दर्भमा सजिलो व्यापारका कारण विदेशी प्रतिस्पर्धा बढ्न सक्छ, जसले स्थानीय व्यवसायहरूलाई कमजोर बनाउँछ, यो भनेर चाहिँ लेख्ने है। ल, अर्को छ आउटफ्लो अफ क्यापिटल भनेर भनेको छ। पुँजीको बहिर्गमन अथवा बहिर्गमन भनेको बाहिर जान्छ होइन, पुँजीको चाहिँ बहिर्गमन हुन्छ, पुँजी बाहिर जान्छ होइन, पुँजी बाहिर जाने भयो कि नै त अब हामीले चाहिँ विदेशी उत्पादित वस्तु तथा सेवाहरू उपभोग गऱ्यौँ भने, बाहिरबाट आएका वस्तु तथा सेवाहरू उपभोग गऱ्यौँ भने त्यस्तो अवस्थामा हाम्रो पैसाहरू ज्वाट्टै कहाँ जाने भयो त, बाहिर जाने भयो। त्यो कुरा चाहिँ हामीले यहाँ गर्नु पऱ्यो है। ल, त्यसलाई हेरौँ त यहाँनिर इङ्ग्लिसमा हेर्नुभयो, यहाँसम्म कन्ट्रिजसम्म हेर्नुभयो। ल, एकचोटि भिडियो पज गरेर पढ्दा पनि भयो। ल, यहाँ भनेको छ पुँजीको बहिर्गमनले साप्टा र बिमस्टेकको क्षेत्रीय आर्थिक वृद्धि र एकीकरणमा ठूलो चुनौती पुर्याउँछ। राजनैतिक अस्थिरता, आर्थिक भिन्नता, कमजोर कानुनी संरचना र व्यापार असन्तुलनले लगानीकर्ताहरूलाई आफ्नो पुँजी बाहिर लैजान बाध्य गराउँछ यी होइन, जसले क्षेत्रीय लगानी घटाउँछ। यसले यी सम्झौताहरूको उद्देश्यलाई कमजोर बनाउँछ र सदस्य देशहरूको सहयोग, विकास र आर्थिक स्थिरता प्रवर्धनमा अवरोध पुर्याउँछ। यो चाहिँ बिमस्टेक र साप्टाले गर्दाखेरिमा भनेर हामीले यसको चाहिँ थ्रेटको रूपमा हामीले यो पोइन्ट्सलाई लिन सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ क्रिएट अनइम्प्लोइमेन्ट, बेरोजगारीहरूको सिर्जना हुनसक्छ भनेर भनेको छ। अब एकचोटि हेर्नुहोस् ल, अब हाम्रो चाहिँ स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाहरू चाहिँ घट्न थाले र बाहिरी वस्तुहरू मात्रै आउन थाले भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा हाम्रो स्थानीय स्तरमा उत्पादित वस्तुहरूले चाहिँ उचित मूल्य पनि पाउँदैनन् र हामीले विदेशबाट आएका वस्तु तथा सेवाहरू सस्तोमा आउन थाल्यो भने हामीले चाहिँ त्यतै जान खोज्छौँ होइन, अथवा त्यो कुराहरू गर्न सक्छौँ। त्यस कारणले यो एउटा बेफाइदा भयो भनेर भन्न सक्छौँ। अहिले मैले खासै के कुरा भने त्यो कुरा नबुझे पनि यहाँनिर चाहिँ यो लेखेको कुरा बुझ्ने है त। ल बुझिन्छ। बेरोजगारी सिर्जना तब उत्पन्न हुन्छ जब आर्थिक परिवर्तन वा क्षेत्रीय एकीकरणका कारण केही क्षेत्रमा रोजगारी घट्छ, किनभने उद्योगहरू परिवर्तन वा समाप्त हुन्छन्। साप्टा र बिमस्टेकको सन्दर्भमा यसले नयाँ क्षेत्रहरूमा व्यापार र लगानीको ध्यान केन्द्रित गर्दा पुराना उद्योगहरूबाट काम गुमाउने स्थिति सिर्जना गर्न सक्छ। यसले बेरोजगारीको स्तर बढाउँछ र यी सम्झौताहरूका फाइदाहरूलाई सीमित गर्छ, किनभने कामदारहरू नयाँ अर्थतन्त्रका मागअनुसार छिटो अनुकूल गर्न सक्षम हुन्छन् भनेर चाहिँ यो पोइन्टलाई क्रिएट अनइम्प्लोइमेन्ट्सलाई यसरी हामीले थ्रेटको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ, इग्नोर इन्भाइरोमेन्ट्स भनेर भनेको छ, वातावरणलाई व्यवस्था गर्नु। वातावरणलाई व्यवस्था गर्नु पनि एउटा के हो त भन्दाखेरिमा नेगेटिभ इफेक्ट्स हो भनेर हामीले भन्न सक्छौँ। यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेन रहेछु, त्यही पनि हेरौँ बुझिन्छ है। ल, it means neglecting environmental protections during developments and trade activities. In the context of SAFTA and BIMSTEC, its environmental concern are not prioritized. It can lead to issue like pollution, overuse of natural resources होइन। वातावरणलाई व्यवस्था गर्नाले पनि यो एउटा बेफाइदाको रूपमा भयो भनेर हामीले भन्न सक्छौँ। This becomes a major limitations harm agriculture यो भनेको छ है। ल बुझिन्छ। अब अर्को रहेको छ डिक्लाइन नेसनल एक्सपर्टिज भनेर भनेको छ, राष्ट्रिय विशेषज्ञताको अस्वीकार भनेको छ। यसलाई चाहिँ नेपालीमा मात्रै छ, फेरि यो अजिबको कुरा छ यहाँनिर, कहीँ इङ्ग्लिस कहीँ नेपाली। वातावरणीय व्यवस्था भन्नाले विकास र व्यापारिक गतिविधिहरूको क्रममा वातावरण संरक्षणलाई व्यवस्था गर्नु भन्ने बुझिन्छ। यस कुराहरू तपाईँहरूले पढ्ने है, जसले स्वास्थ्य, कृषि र दीर्घकालीन क्षेत्रीय दिगोपनलाई हानि पुर्याउँछ। त्यस कारणले यो एउटा बेफाइदा भयो भनेर हामीले भन्न सक्छौँ, अथवा लिमिटेसन्स भयो होइन, सीमाहरू यिनीहरू भयो भनेर हामीले भन्न सक्छौँ। यो चाहिँ तपाईँहरूको थर्ड क्वेसन्स रहेछ होइन। अब फोर्थ क्वेसन्स यस्तो पनि आउन सक्छ। ल यसमा चाहिँ मैले पोइन्ट्सहरू मात्रै लेखिदिएको छु, यसको आयो भने एक्सप्लेनेसन्स तपाईँहरूले गर्न सक्ने खालको छ है यो। Explain the opportunity and threat created by the WTO of Nepalese business. नेपालको व्यवसायमा चाहिँ WTO world trade अर्गनाइजेसन्सका अपर्च्युनिटिजहरू, अवसरहरू र चाहिँ सीमाहरू के के छन् भनेर भनेको छ, बेफाइदाहरू भन्ने पनि भयो। अपर्च्युनिटी अथवा बेनिफिट्स भनेर भन्छ, थ्रेट अथवा लिमिटेसन्स भने बेफाइदा अथवा चाहिँ सीमाहरू भन्नु मिल्यो है। अर्को छ अपर्च्युनिटिजहरू हेरौँ है। मार्केट एक्सिस होइन, बजारको पहुँच, अट्र्याक्ट इन्भेस्टमेन्ट भनेको चाहिँ लगानीलाई आकर्षण गर्नु होइन, इन्हान्स इफिसियन्सी भनेको चाहिँ कार्यक्षमतालाई चाहिँ बढाउनु होइन, इम्प्लोइमेन्ट जेनेरेसन्स भनेको छ रोजगारीको सिर्जना गर्नु, यो एउटा फाइदाकै कुरा भयो। त्यस्तै गरेर आर्थिक वृद्धि पनि एउटा इकोनोमिक ग्रोथ पनि फाइदाकै कुरा हो। त्यस्तै गरेर मेन्टेन इन्टेलेक्चुअल प्रपर्टी भनेको छ बौद्धिक अधिकार कायम गर्नु पनि एउटा अपर्च्युनिटीको कुरा भयो है। यो चाहिँ के भयो त नेप्लिज बिजनेस WTO को लागि नेप्लिज बिजनेसमा WTO को फाइदाहरू भयो है। त्यस्तै गरेर थ्रेट अथवा लिमिटेसन्सहरू के के भयो त एफेक्ट डोमेस्टिक इन्डस्ट्री, यसले चाहिँ आफ्नो स्थानीय स्तरमा भएका उद्योगहरूलाई चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन आयो भने त्यसमा चाहिँ थोरै इफेक्ट्स गर्ने रहेछ। त्यस्तै गरेर डिक्रिज रेभेन्यू कलेक्सन होइन, अब पैसाहरू सबै बाहिर जाने भइहाल्यो अनि रेभेन्यू हुने चाहिँ डिक्रिज हुने भयो। मिनिमाइज डोमेस्टिक इन्भेस्टमेन्ट होइन, चाहिँ राष्ट्रिय लगानीको चाहिँ कमी आउने भयो होइन। त्यस्तै गरेर वातावरणलाई इग्नोर गर्ने भयो, डिक्लाइन नेसनल एक्सपर्टिज भयो। त्यस्तै गरेर डिक्रिज इन रेभेन्यू कलेक्सन, राजस्व सञ्चालनमा कमी जस्ता यसका के भयो त भन्दाखेरिमा लिमिटेसन्सहरू भयो, बेफाइदाहरू भयो भनेर चाहिँ यो पोइन्ट वाइज भयो। अब यसलाई तपाईँहरूले 10 मार्क्समा आयो भने सरसर्ती यसो एक्सप्लेनेसन गरिदिनु होला है। ल अब हामीले चाहिँ लगभग लगभग यो पहिलो पार्ट चाहिँ इन बिजनेस सरी इन्भाइरोमेन्ट्स भन्ने जुन बिजनेस इन्भाइरोमेन्ट्स एन्ड स्ट्राटेजी भन्ने जुन सब्जेक्ट छ, त्यसको चाहिँ बिजनेस इन्भाइरोमेन्ट्स भन्ने पार्टलाई चाहिँ हामीले कम्प्लिट सोल्युसन गरिसकेका छौँ। कम्प्लिट रूपमा हामीले इक्जाम ओरिएन्टेड भएर हामीले डिस्कस गरिसकेका छौँ। होप तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र हामी नेक्स्ट पार्टमा स्ट्राटेजीको भिडियोहरू ल्याएर आउनेछौँ है। Let's thank you.